जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मंगल चौथीको बारेमा, यानि कि मंगल चौथी व्रत बस्दै हुनुहुन्छ भने के गर्ने, बस्नुभन्दा एक दिन अगाडि अर्थात् आजबाटै के गर्नु पर्दछ त, के छ नियम अथवा पूजाको नियम के छ, गर्नुभन्दा अगाडि कसरी बस्नुपर्ने हुन्छ र नयाँ व्रत बस्दै हुनुहुन्छ भने के गर्ने र हजुरहरूले व्रत लिइसक्नु भएको छ भने के गर्ने त भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। हजुरहरू कहाँबाट हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्न नबिर्सिनुहोला। र साथसाथै यदि हजुरहरूलाई कुनै पनि जिज्ञासाहरू लाग्छ, मनमा कुनै जिज्ञासाहरू उठिरहेको छ भने चाहिँ कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ। र यदि हजुरहरूले चिना कुण्डली हेर्न चाहनुहुन्छ, आफ्नो बारेमा विस्तृत जानकारी लिन चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरबाट हामीलाई वाट्सएप, भाइबर, इमोमा मेसेज गर्न सक्नुहुनेछ, देश विदेश जुनसुकै ठाउँमा भए तापनि। अब भने हामी ढिला नगरिकन आजको विषयवस्तु अर्थात् मंगल_चौथी कहिले पर्न गएका छन् र मंगल_चौथी व्रत किन बसिन्छ भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। सर्वप्रथम वैशाख शुक्ल पक्षको 8 गते मंगलबारको दिन चाहिँ मंगल_चौथी व्रत पर्न गएका छन्। मंगल_चौथी व्रत भनेको चाहिँ मंगलबार पनि पर्नुपर्छ र साथसाथै चौथी तिथि पनि पर्नुपर्छ, त्यसपछि बल्ल मंगल_चौथी व्रत हुन जान्छ। मंगलबार मात्र भएर पनि मंगल_चौथी हुँदैन, दुईटाको संयोग हुनुपर्छ। तिथि र बारको संयोगद्वारा चाहिँ एउटा चाहिँ योग बन्न जान्छ, मंगल_चौथी दिन पर्न जान्छ। र साथसाथै हजुरको वैशाख महिनामा दुईवटा मंगल_चौथी व्रत पर्न गएका छन्, 4 गते, 8 गते, 22 गते। र यस दिनमा विशेष रूपले हजुरको हुन त यो चौथी तिथि थोरै छ, तापनि उदयकालीन चौथी तिथि भएको हुनाले चाहिँ पूर्ण दिन हजुरहरूले पूर्ण दिनमा हजुरले चाहिँ गर्न सक्नुहुन्छ। सकेसम्म चाहिँ बिहानको टाइममा छिटो गर्नुहोस् होइन, घडी पला कम भएको हुनाले छिटो गर्नुहोस्। तैपनि हजुरलाई चाहिँ होइन सक्यो भन्ने चाहिँ हुँदैन, किन उदयकालीन यानि कि सूर्य उदय हुने बेलामा यदि तिथि छ भने त्यो पुरा दिन चाहिँ हुने गर्दछ। र यस दिनको अर्थात् भोलि लाग्ने मंगल_चौथी चाहिँ विशेष रहेको छ, किनकि रोहिणी नक्षत्रले पनि युक्त छ। मंगलबार चतुर्थ तिथि र साथसाथै रोहिणी नक्षत्र पनि रहेको छ, उदयकालीनमा रोहिणी नक्षत्र पनि छ। यस्तो दिन विशेष संयोग पर्न गएको छ, जसले सन्तानको हेतु यानि कि सन्तानको लागि भनेर चाहिँ यो व्रत बस्दै हुनुहुन्छ, उहाँहरूको लागि भने अति दिव्य समय बनिरहेको छ। मंगल_चौथीको व्रत किन बसिन्छ त? मंगल_चौथीको व्रत बस्दा किन बसिन्छ भने चाहिँ पहिलो नम्बरमा हजुरको चाहिँ सन्तान प्राप्त हेतु, सन्तानमा पनि पुत्र प्राप्ति हेतुको लागि चाहिँ विशेष रूपले बसिन्छ। र साथसाथै यदि हजुरको हस्बेन्ड घरमा केही समस्या आइरहेको छ भने चाहिँ उहाँहरू एकदम बिरामी हुनुहुन्छ, उहाँहरूको रोग निवारणको लागि पनि बसिन्छ। र मंगल भनेको देह शरीर पनि हो, मंगल भनेको पराक्रम हो। यदि हजुरको हस्बेन्ड कुनै पनि काम गर्नुभएको छैन, कुनै काम राम्रो भएन जस्तो भइरहेको छैन भने उहाँहरूको निमित्तको लागि पनि हजुरले बसिदिन सक्नुहुन्छ। र साथसाथै मंगल_चौथीको व्रत बस्दाखेरि वाइफले बसिरहनु भएको छ भने हस्बेन्डले पनि विशेष शुद्धता चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यो दिन माछा मासु इत्यादि खानु भएन। अब विशेष जान्नुपर्ने कुरा के हुन्छ भने मंगल_चौथी हजुरको सधैँभरि मंगल_चौथी पर्दैन होइन। 2082 सालमा कुनै पनि मंगल_चौथी परेको थिएन। अब यदि हजुरले भोलिबाट मंगल_चौथीको व्रत बस्दै हुनुहुन्छ भने चाहिँ मंगलबार पनि हजुरले चाहिँ विशेष रूपले शुद्धता हुनुपर्ने हुन्छ। माछा मासु लसुन प्याज इत्यादि केही पनि खानु हुँदैन, गणेशजीको पूजा गर्नुपर्ने हुन्छ। यसरी चाहिँ आफ्नो निष्ठामा चाहिँ बस्नुपर्ने हुन्छ। र साथसाथै त्यसपछि गएर हजुरको मंगल_चौथी हजुरको 8 गते पर्न गएका छन् भने 7 गतेबाटै हजुरको अर्थात् आजबाटै हजुरले चाहिँ आहार विहारमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। हजुरले नखाने कुराहरू चाहिँ खानु भएन, लसुन प्याज माछा मासु इत्यादि कुराहरू चाहिँ खानु भएन। र आजको दिनबाट हजुरले चाहिँ यदि पहिलोचोटि बस्दै हुनुहुन्छ यो व्रत, हजुरहरूले पहिलोचोटि व्रत बस्दै हुनुहुन्छ भने हात खुट्टाका नङहरू चाहिँ काट्नुहोला। र साथसाथै विवाह गरिसक्नु भएको छ भने चाहिँ हजुरहरू दुवैजना साथमा सुत्नु भएन आजको दिन होइन। भोलि बिहानै उठेर स्नान आदि कर्महरू गर्नुपर्ने हुन्छ। यानि कि यदि हजुरहरूले चाहिँ कुनै पनि गङ्गाजल ल्याउनु भएको छ गङ्गाजल ल्याउनु भएको छ भने गङ्गाजल स्नान हालेर चाहिँ स्नान गर्नुपर्ने हुन्छ, अर्थात् नुहाउनु पर्ने हुन्छ। यति गरिसकेपछि सामग्रीहरू तयार पार्नुपर्ने हुन्छ र मंगल चौथी पहिलोपल्ट हो भने गुरुजीलाई बोलाएर मात्र गर्नुहोस्, किनकि हजुरले विधि विधान पुग्दैन। हजुरहरूले कुनै केही कामनाको लागि व्रत बस्दै हुनुहुन्छ नि त, त्यसैले विधि विधान पुग्दैन। विधि विधान नपुग्ने भएको हुनाले चाहिँ हजुरले चाहिँ विशेष रूपले गुरुहरूलाई बोलाएर सङ्कल्प सहित चाहिँ हजुरले गर्नुभयो भने अति उत्तम मानिन्छ। यदि मानव गुरुहरू सम्भव हुनुहुन्न, बाहिर हजुर यदि बाहिर देशदेखि बाहिर हुनुहुन्छ तर व्रत बस्नु मन लागिरहेको छ भने चाहिँ हजुरहरूले स्नान आदि कर्म गर्नुहोस्। त्यसपछि हातमा जौ तिल कुश लिएर हजुरले आफ्नो गोत्र सहित आफ्नो नाम, हस्बेन्डको नाम लिएर चाहिँ के को कामनाको लागि हजुरले व्रत बस्दै हुनुहुन्छ त्यो कामना पुरा होस् भनेर चाहिँ हजुरले चाहिँ सङ्कल्प गर्नु पर्दछ। पहिला सङ्कल्प गर्नुपर्ने हुन्छ। सङ्कल्प गरिसकेपछि अब आजको दिनदेखि अर्थात् आज 8 गतेबाट चाहिँ हजुर स्टार्ट भयो मंगल चौथीको व्रत होइन। यति उति भनेर चाहिँ नगर्नुहोस्, हजुरले सङ्कल्प गरेर छोडिदिनुहोस्। यति यसरी गर्ने। त्यसपछि सामग्रीहरू तयार पारेको हुन्छ पहिल्यै, दुबोहरू, लड्डुहरू, सिन्दुरहरू, त्यसपछि जरी सुपारी इत्यादि अक्षताहरू, रात अक्षताहरू होइन, सबै चिजहरू चाहिँ सामान तयार पार्नुपर्ने हुन्छ। गनौटा पनि तयार पार्नुपर्ने हुन्छ। यसरी पाद्य अर्घ्य आचमनी यिनी पञ्चोपचार पनि तयार पार्नुपर्ने हुन्छ। यसरी तयार पारिसकेपछि हजुरहरूले विशेष रूपले अब गुरु आउनुभयो भने त सजिलो भइहाल्यो, हजुरले गुरुको अनुसार हजुरले गर्नुहुन्छ। गर्नुहुन्न भने चाहिँ यदि हजुरहरूले चाहिँ गुरु सम्भव हुँदैन भने हजुरले सङ्कल्प गर्ने, जसरी हजुरले पूजा गर्न सक्नुहुन्छ त्यसरी हजुरले पूजा गर्नुहोस्। बत्ती बाल्नुहोस्, कलशको पूजा गर्नुहोस्, त्यसपछि बत्ती बाले बत्तीको पूजा गर्नुहोस्, कलशको पूजा गर्नुहोस् होइन। यसरी चाहिँ हजुरले चाहिँ पूजा, त्यसपछि लास्टमा गणेशजीको पूजा गर्नुहोस्। गणेशजीको विधि विधान, अब हजुरलाई मन्त्रै थाहा छैन भने पनि ओम गम गणपतये नमः यो मन्त्र युज गरेर हजुरले चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। यसरी गर्नुहोस्। यसरी गरिसकेपछि हजुर अवश्य पनि जे कामनाको लागि हजुरले गर्नुभएको छ त्यो कामना पूर्ण हुनेछ। यसरी चाहिँ विधि विधानले गरेको फल अवश्य पनि लाग्दछ र अगाडि दिन यानि कि आजबाट हजुरहरू चाहिँ स्वच्छ मन बनाएर चाहिँ हजुरहरू चाहिँ अगाडि बढ्नुहोला। र भोलिको दिन विशेष रहेको छ। देशभरि यदि हजुर जप गर्नुहुन्छ भने पनि पूजा गरेर भइसकेपछि दिउँसोमा चाहिँ हजुरले भगवान गणेशजीको मन्त्र चाहिँ धेरै जप गर्नुहोस्। ओम गम गणपतये नमः, श्रीमन महागणाधिपतये नमः, जे सक्नुहुन्छ हजुरले होइन, यस्ता मन्त्रहरू चाहिँ हजुरले चाहिँ जप गर्नुपर्ने हुन्छ। यो के हुन्छ भने भावेन लभते सर्वम भन्छ। हजुरहरूले चाहिँ पूजा गर्नुभएको छ राम्रो, तर चाहिँ हजुरलाई विश्वास श्रद्धा छैन भने हजुरको फल लाग्दैन। धेरैजनाले व्रत बस्नुभएको होला तर कामना पूर्ण भइरहेको छैन। किन भएको छैन भने या त हजुरको विधि विधान पुगेको छैन, या चाहिँ हजुरले चाहिँ श्रद्धा छैन होइन। एउटा श्रद्धा हुनुपर्ने बहुत आवश्यकता हुन्छ। त्यसो श्रद्धालाई चाहिँ जगाइराख्नुहोस्, श्रद्धा गरिरहनुहोस् र मन्त्रको जप पनि गरिरहनु भयो भने अवश्य पनि हजुरमाथि श्रद्धा बढ्नेछ, भगवानको कृपा पनि हुनेछ। यस दिन विशेष रहेको छ। जसले नयाँ व्रत बस्ने सोचमा हुनुहुन्छ अति उत्तम दिन रहेको छ। हजुर निर्धक्क सहित हजुरले व्रत बस्न सक्नुहुनेछ। 22 गते पनि छ, तर 22 गते भन्दा आजको दिन यानि कि 8 गते बहुत राम्रो रहेको छ। सकेसम्म यही दिन नै हजुरले व्रत स्टार्ट गर्नुहोस्। यो दिन विशेष राम्रो रहेको हुनाले चाहिँ यसरी व्रत बस्दै जानुहोस्। हजुरलाई अवश्य पनि भगवानको कृपा मिल्नेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।